दर्शकबिन, भर्खरै ताप्लेजुङ हस्पिटलमा भालु पसेको छ। दर्शकबिन, हामी प्रत्यक्ष देखाउनेछौँ वास्तवमा के भएको।
बन्दुकले हान्ने अनि त्यसलाई लट्याउँछ अनि एउटा।
यो भालु त्यो हस्पिटलभित्र पस्नु, सुत्केरी डेलिभरी भनेको त तपाईँलाई थाहा छ नि?
अँ, थाहा हुन्छ नि त।
अनि त्यस्तोमा छिरेपछि त नि मान्छे मार्छ त त्यहाँ त।
एउटा डेन्जरको कुरो हो नि। अब पातकी क्षेत्रको पनि अब त्यस्ता साइनो नदेख्ने छोराछोरी अब काका ससुरा त्यस्ता उता अब मिसमास होला नि त, पशु बराबरको हिँडो होला, पशुले पनि अलिकति पातकी लाग्छ भन्छन्।
हेलो डाक्टर सर, नमस्ते।
नमस्ते। ताप्लेजुङ जिल्ला हस्पिटल भन्छ होइन, ताप्लेजुङ जिल्ला हस्पिटलमै हो।
कुन हस्पिटलमा? ए, जिल्ला हस्पिटलमा। त्यहाँ तपाईँ कार्यरत?
जिल्ला हस्पिटलको पनि जुन डेलिभरी गराउने होइन, त्यो रुममा चाहिँ पसेर त्यहाँ ब्लडहरू केहीहरू रहेछ होइन।
हजुर हजुर। अँ
त्यो चाहिँ यसो चार चाहिँ त्यो यसो फोहोरहरू खाँदै बसेको रहेछ क्या।
सट्ट ढोक्रै लगाइदिनु। ढोक्रै लगाइदिनु। तान्नु त। मलाई कस्तो कमी हो भिडियो बिस्तारै तान्नु न। घर पो जानु। बिस्तारै लगाइदिनु। आयो।
त्यो त्यतिखेर हामी पनि थियौँ, तर अब भरे अब कुकुर भए पनि अब अलिक सतर्क हुनुपर्ने अनि हुनुपर्छ भन्दै हामी चाहिँ त्यो फेरि त्यो हलार चाहिँ नयाँ हलार हो कि हिजै यहाँ आउनुभएको डक्टरहरू सिस्टरहरू बस्ने क्वार्टरदेखि हुँदै माथि अब त्यहाँ चाहिँ अलिकति छतै छ, छतदेखि चाहिँ यसो ओर्लिने बाटो छ, त्यसो ओर्लिएर चाहिँ ठ्याक्कै अनि त्यता ब्लडको गन्ध पाएछ कि।
ए अँ
अनि त्यो ब्लडको गन्ध पाएपछि चाहिँ झन् डेलिभरी एक दुईजना मान्छे त त्यसै आक्रमण गरिहाल्छ नि भालु। अब हामीले त्यो ब्लडमा अल्मलिएको बेला मात्रै हामीले छिटछिट गर्दा वाङ्गै आउँदा मात्रै अब यो त कुकुर त होइन रहेछ, यो त अर्कै के हो भन्ने भयो नि त।
भालु बाघहरू आउँछ यस्तो अब सहरभित्रमा कसरी भित्र भनेपछि एउटा घाँस गर्नुपर्छ हामी किसानी मान्छेहरू, अब त्यो त अब अचम्म खाइहाल्ने भयो नि।
भालु भनेको चाहिँ अहिले गाउँ गाउँमा अब देखियो। अनि भइगएको दाजुभाइ जाँदाखेरि चाहिँ अचानकमा माउ बच्चा थियो, आएछ अरे। अब कुकुर जस्तो आयो अरे हजुर। कुकुर जस्तो आउँदा अहिले गऱ्यो अरे, भाइ चाहिँ तर्केर भाइ गयो, दाइलाई चाहिँ झ्याप्पै समातिहालेछ अरे, समातेर घोप्टो पार्यो।
दर्शकबिन, भिडियो सुरु हुनुभन्दा पहिला हामी ताप्लेजुङको एकदम डरलाग्दो जङ्गल देखाउनेछौँ, जहाँ चाहिँ भालुको बस्ती र भालु बस्ने गर्छ र अलैँची बारी पनि प्रशस्त रूपमा ताप्लेजुङ जिल्लामा पाइन्छ। दर्शकबिन, यस्तो जङ्गल, घनघन जङ्गलमादेखि भालु ती ताप्लेजुङको सहरमा कसरी पस्यो त? दर्शकबिन, हस्पिटलभित्रै छिर्यो भन्दाखेरि र भित्रै छ। दर्शकबिन, त्यो अनौठो किसिमको हो। यस्तो रुख माथि माथि पनि भालु चढ्छ। यो हेर्नुहोस्, यो रुख हो र ताप्लेजुङ जिल्लाको जङ्गल। र अब हामी भिडियो सुरु गर्छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी ताप्लेजुङ जिल्लामा छौँ। पहिलोचोटि ताप्लेजुङ जिल्लाबाट पहाडबाट चाहिँ पहिलो पटक चाहिँ प्रत्यक्ष रूपमा समाचार आउट भएको र प्रत्यक्ष रूपमा भालु भएको र भालु चाहिँ प्रत्यक्ष रूपमा हस्पिटलभित्र डेलिभरी, महिलाको डेलिभरी गर्ने ठाउँमा छिरेको, जहाँ चाहिँ एउटा भालुले चाहिँ कसरी चाहिँ त्यत्रो ताप्लेजुङको बजारमा आएर हस्पिटलभित्र। हेलो डाक्टर सर, नमस्ते।
नमस्ते,
हजुरको नाम?
मेरो इन्द्र साँबा हो।
इन्द्र साम्बा। हजुर, म अहिले ताप्लेजुङमै छु होइन, तपाईँको छोटो कुरा लिँदैछु।
हजुर हजुर,
म ताप्लेजुङमै नजिकै छु। यो हाम्रो कुन हस्पिटलमा चाहिँ यो भालु पसेको कुरा थियो सर?
यो ताप्लेजुङ जिल्ला हस्पिटल भन्छ होइन, ताप्लेजुङ जिल्ला हस्पिटलमै हो।
कुन हस्पिटलमा? ए, जिल्ला हस्पिटलमा। त्यहाँ तपाईँ कार्यरत?
जिल्ला हस्पिटलको पनि जुन डेलिभरी गराउने होइन, त्यो रुममा चाहिँ पसेर त्यहाँ ब्लडहरू केहीहरू रहेछ होइन।
हजुर हजुर। अँ
त्यो चाहिँ यसो चार चाहिँ त्यो यसो फोहोरहरू खाँदै बसेको रहेछ। अनि त्यही कुकुर होला भनेर हामी पनि अब भालु भालु पनि भन्थे। अब हामी नचिन्नेले त कुकुरै भनेर खेद्न गइहाल्थ्यौँ होइन।
हजुर, त्यहाँ देखियो, क्लिप देखियो, हामी पनि त्यहीँ छौँ, हामी आउँदैछौँ कि आउनु त, तर त्यो पुलिसहरूले हेरेपछि लु भागौँ भनेपछि अत्तालिँदै भागेको भिडियो पनि देखियो।
हजुर हजुर, हो हो, त्यो त्यतिखेर हामी पनि थियौँ, तर अब भरे अब कुकुर भए पनि अब अलिक सतर्क हुनुपर्ने अनि हुनुपर्छ भन्दै हामी चाहिँ त्यो फेरि त्यो हलार चाहिँ नयाँ हलार हो कि हिजै यहाँ आउनुभएको,
ए अँ अँ।
अनि यहाँ त कुकुर पो आउँछ हौ, त्यही कुकुर चाहिँ होला भन्यो। पहिला भिजिटरले चाहिँ होइन यो त भालु हो भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर।
अनि भालु त होइन, यहाँ कुकुर आउँछ, यो कुकुर फोहोरहरू खान कुकुर आउँछ, यहाँ त कहाँ भालु त कहाँबाट आउनु र यस्तो ठाउँमा भन्ने हामीले पत्यारै भएन होइन।
फेरि त्यत्रो ताप्लेजुङको त्यत्रो सहर, अनि त्यो पनि हस्पिटलभित्र होइन?
अनि हस्पिटलभित्र अनि फेरि उतापट्टिको मुनिको गेट दुइटै बन्द थियो होइन।
हजुर हजुर।
अनि मुनिको दुइटै गेट भएपछि माथिदेखि चाहिँ जुन डक्टर र सिस्टरहरू यसो आउने जाने बाटो थियो होइन, यसो बरन्डाबाट घुमेर त्यहाँबाट चाहिँ झरेछ, माथिबाट कुकुरले लखेछ, कुकुर चाहिँ एकदम भुकिराखेको थियो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँदेखि त्यो चाहिँ अतालिएर सुइँ तल के पो अरे ऊबाट चाहिँ डक्टरहरू सिस्टरहरू बस्ने क्वार्टरदेखि हुँदै माथि, अब त्यहाँ चाहिँ अलिकति छतै छ, छतदेखि चाहिँ यसो ओर्लिने बाटो छ, त्यसो ओर्लिएर चाहिँ ठ्याक्कै अनि त्यता ब्लडको गन्ध पाएछ कि।
ए अँ।
अनि त्यो ब्लडको गन्ध पाएपछि चाहिँ झन् डेलिभरी पनि एउटै पनि थिएन त्यतिखेर चाहिँ।
ए डेलिभरी भएको भए त त्यहाँ क्षति पनि हुनेछ।
ए डेलिभरी भएको भए त हिजो एक दुईजना मान्छे त त्यसै आक्रमण गरिहाल्छ नि भालु। अब हामीले त्यो ब्लडमा अल्मलिएको बेला मात्रै हामीले छिटछिट गर्दा वाङ्गै आउँदा मात्रै अब यो त कुकुर त होइन रहेछ, यो त अर्कै के हो भन्ने भयो नि त।
ए अनि तपाईँ त डाक्टर साहब त्यही हस्पिटलको कार्यरत हुनुहुन्छ होइन?
हजुर हजुर।
अब त्यो भालुलाई के गरिँदा अहिले नियन्त्रणमा त लिएको होला, अब के गरिँदैछ त त्यो भालुलाई? अब हामी
अब यहाँ वनलाई अघि बिहानै हामीले जानकारी गराएको, वनले चाहिँ हामीसँग त्यस्तो अब लट्याउने केही छैन होइन।
लट्याउने सामान छैन,
लट्याउने केही नभएपछि हामी अब चितवनबाट होला हौ, त्यहाँदेखि चाहिँ त्यो त्यहाँदेखि सुईहरू केहरू हुन्छ अरे, परैदेखि हिर्काएर बन्दुकले हान्ने अनि त्यसलाई लट्याउँछ, खोर जस्तो कस्तो हुन्छ अरे रडको, त्यसमा लिएर नियन्त्रण गर्ने भन्दै हुनुहुन्थ्यो।
टोली मगाउने, बन्दुकले हान्ने। अँ
र अघि एकजना कि क्यापको होला, एकजना हाकिम कि के अरे, उहाँ त्यति राम्रो चिनिनँ, उहाँले चाहिँ राति बेलुका भएपछि गाउँघरको सबै मान्छे सुतेपछि चाहिँ र नियन्त्रण उतापट्टिको ढोका छोडेर खेद्ने भन्ने कुरा भयो है, गर्नुभयो होइन।
अँ अँ।
अनि अँ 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 अँ
ए त्यसो भए त होइन क्षति नै हुनसक्छ, अलिकति सतर्कता अप्नाउनु होला, ताप्लेजुङवासीलाई घातक पनि हुनसक्छ होइन?
अँ
त्यो कारणले तपाईँले अघि भने जस्तो चितवनदेखि त्यो पाउँछ, त्यो गोली पाउँछ क्या, त्यो लट्याउने गोली त्यो।
अँ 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 हो। त्यो त अनि हामी मान्यौँ न नि, हाम्रो त अब तपाईँ पो कहाँको एउटा होला, एउटा जागिरको सिलसिलामा आउनुभएको, हाम्रो त बाल बच्चा छ, हामी रात दिन हिँड्नुपर्छ तल माथि, त्यो ब्लडको गन्धले फेरि त्यो भालु फर्केर आउँछ कहाँ, त्यसरी भरे त्यहीँ छोड्यो कि समाउ केही गरेर नियन्त्रित माथि ओलाङ माथि के भयो पाखीबाट डाँडा उतापट्टि होइन छोडिदिउँ कि त होइन, त्यो ठिक हुन्छ।
हजुर हजुर।
होइन भने त कहाँ यसलाई अब यस्तो मजाले हामीले सुरक्षित कोठामा थुनेको छौँ होइन।
अहिले त्यो जो सुत्केरीहरू हामी डेलिभरी गराउँछौँ त्यही कोठामा थुनिएको छ भालु होइन? अब हामीले उघार्न सक्दैनौँ, हामी उघार्न।
त्यहीँ थुनिएको छ, त्यहीँ कहीँबाट भाग्ने ठाउँ छैन। उता त्यो डेलिभरी गराएर उतापट्टि जुन डेलिभरी गराउने ठाउँमा थियो अघि त्यो भालु त्यो के केहरू फोहोरहरू खाँदै थियो होइन, तर त्यहाँदेखि सरेर जुन डेलिभरी गराएर सुताउने कोठामा चाहिँ अहिले थुनेर राखेको छ।
अँ।
अनि त्यो डेलिभरी गराउने सबै बन्द गरेका छौँ हामीले।
ए डाक्टर साहब अब भनेपछि हामीले थुनिरहेको छौँ, बाहिरदेखि हामीले सिसादेखि हेर्न पाउँछौँ होइन त्यो भालु?
पाउन त पाइन्छ, तर यस्तो छ, ऊ त्यो चाहिँ खाटोमुनि बसेको रहेछ।
ए खाटामुनि पो बसेको रहेछ।
खाटोमुनि बसेको रहेछ। अघि एकजना अलिक उताङ्गी एकजना मान्छेले चाहिँ पाइपले खन्द्रङ खन्द्रङ गर्दा गोड्याम्मै छोपेर आइहालेछ होइन। अनि अहिले चाहिँ पुलिसको ठुलो एउटा उसले नै पुरै घेराउमा हालेका छन्, त्यहाँ पुरा पार्क ऊहरूले यता बाटो ब्लकहरू गरिराखेका छन्। अब दिनु त हुन्छ, पत्रकारहरू के केहरू त छिर्न दिइराखेछ।
ए मतलब ए पत्रकार मतलब पुलिसको घेराउमा छ अहिले।
पुलिस सशक्त पुरै घेराउमा छ अहिले, 3-4 गाडी आइरहेछ।
ए होइन नि, भालु जस्तो कुरा हो होइन, अब घातक गर्न सक्छ होइन, यो ताप्लेजुङमा कसरी छिर्यो भन्ने खालको सबैको चासोको विषय हो सर। हुन त हामी यहीँ छौँ, ताप्लेजुङमै छौँ होइन।
हजुर हजुर,
तपाईँले चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा चाहिँ तपाईँलाई हामी लिएको छौँ है सर।
ए हुन्छ हुन्छ हजुर।
भालु छिरेको छ अहिले भर्खरै, अनि उहाँले सबै कुराहरू थोरै जानकारी दिनुभयो, तर त्यो भालुलाई निकाल्ने अवस्था छैन र डेलिभरी सुत्केरीहरू राख्ने ठाउँमा आयो त ती डेलिभरी सुत्केरीहरूलाई क्षति पुऱ्यायो कि पुऱ्याएन, भन्ने खालको विषयको कुराकानी गर्छौँ। दर्शक पनि उहाँहरू यहीँ बासी हुनुहुन्छ, म केही कुराकानी गर्छु भालुको विषयमा। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते। हजुर, मेरो युवराज राई हो।
नमस्ते, मेरो त दिलकुमारी राई भनौँ।
हजुरको नाम? डाक्टर साहबसँग कुराकानी भइसक्यो होइन, यो डेन्जर पनि हो। रेन्जरले आएर राति सबै सुतेको बेला खोलेर पठाउँ भन्दाखेरि त्यहाँको बासीले मानेन र तपाईँ पो जागिरी मान्छे एकछिन आउनुहुन्छ, भरे फर्केर आएर फेरि आक्रमण गऱ्यो भने समस्या हुन्छ भन्ने खालको कुरा आयो। त्यो विषयमा के भन्नुहुन्छ?
अन्त हो नि त, मान्नु पनि पर्छ नि, हामी जस्तो किसानी हौँ, अब तल माथि त हिँडिरहनु पर्छ, कहिले इमर्जेन्सी कामहरू परेर आउँछ, अब हिँडिरहनु पर्छ। बालबच्चाको दुःख बिराम हुन्छ, हामी नै दुखिन्छ। अब साथीभाइ इष्टमित्र गाउँघरमा आएकाहरूलाई हेर्नुपर्छ हो नि, मान्नुपर्छ। अनि कहिले भोग तिर्खा हेर्नुपर्छ हो नि त। अनि अब
उहाँ हाकिमले भनेको अनुसार त राति सबै सुतेको बेला 12 बजी एकपट्टिको ढोका खोलेर पठाइदिउँ भन्ने खालको कुरा आयो, तर त्यहाँको स्थानीय मानेन अरे। तपाईँहरू पनि मान्नुहुन्न नि?
मान्नु क्या कहाँको मान्दा हुन्छ र मानिँदैन, मानिँदैन त्यो कुरो त बरु अब पछाडि अब यसो सरसल्लाह गफसप के के गर्नुहुन्छ पछाडिको कुरो लट्याएर हो कि
लट्याएर होइन, गोली हानेर लट्याउने गोली पाउँछ।
अब के के भन्नुहुन्छ, अब सरकारको कुरो हो होइन, त्यो त अब हाम्रो कुरो होइन। सरसल्लाहमा के अब दिनदिन अब कुरो सबैले अब वारफेर त हुनुपर्दो होला नि त।
तपाईँलाई कस्तो लाग्छ? हुन त यो ठुलो जङ्गल छ यो हाम्रो ताप्लेजुङमा, हामी यहाँ यहीँ छौँ होइन, हामी जङ्गल पनि देखाउनेछौँ मम्मी। अनि तपाईँले यस्तो अचम्मै, यो अचम्मै हो, अनौठो पनि हो यो भालु त्यो हस्पिटलभित्र पस्नु होइन, यत्रो सहरको बिचको हस्पिटलभित्र भालु पस्नु त यो एउटा अनौठो किसिमको अहिलेकै नेपालको पहिलो घटना जस्तो देखिन्छ नि त।
घटना त होइन, घटनै अब अझसम्म त भएको त छैन होला, छन् त होइन। र पनि गाउँघरमा पनि पैसा छ। हिजो अस्ति हाम्रो मङ्सिरपुरसम्म त यहीँ पनि कुद्दै थियो अरे भनेर चाहिँ धेरैजनाले भन्छन् त। इसुसहरू खायो, फर्सीहरू खायो, हामी त किसानी मान्छेहरू हौँ, त्यस्ताहरू खाइदियो भने सुँगुरको खोलेहरू यस्तो भैँसीको गाई गोरुहरूको खोलेहरू पनि सबै खाइदिन्छ अरे भन्छ। अब कोनि त अब के के हुन्छ सरसल्लाह
त्यो त इस्कुस खायो, गाई गोरुको खोले खाइदियो, त्यो अलग अलग कुरा हो। तर त्यहाँ सुत्केरी डेलिभरी भनेको त तपाईँलाई थाहा छ नि।
थाहा हुन्छ नि त।
अनि त्यस्तोमा छिरेपछि त नि मान्छे मार्छ त। त्यहाँ त हिजोको दिनमा धन्नै सुत्केरीहरू थिएनछन् बा थियो कि मार्छ त।
एउटा डेन्जरको कुरो हो नि। अब हुनु चाहिँ अब के भन्नुहुन्छ नि, उहाँ अब पुलिसहरू हुनुहुन्छ, सरकारको कुरो हो होइन। अब सरसल्लाह अब केहीहरू यसो हुँदो होला नि, अब सबैले गर्नु पर्दो होला होइन। त्यतिकै छाडा छोड्नु त अब त्यसले त मिलेको छैन होला कि हाम्रो अब हिसाबले। अब के भन्नु अब भन्नुहुन्छ
त्यो भित्रै छिर्नुको चाहिँ यसो तपाईँको अनुसन्धानमा तपाईँले कसरी भालु छिर्यो जस्तो लाग्छ तपाईँलाई?
कसरी छिर्यो होला र अब न अब के कसरी छिर्यो के भन्नु हामीले। अब बिग्रेको बा थियौँ, बा कस्तो थियौँ, बा पछाडि के हुनु थियो कि
होइन, त्योहरू पस्छ, बाघले खान्छ भन्ने छ नि, यो के हो यो कतिको?
अब पातकी छेतकी हो त्यस्ता हुन्छ अरे भन्छन् अब सबैले बुढापाकाले। अब हामी त भोगेको पनि छैनौँ र पनि हामीभन्दा धेरै बुढापाका कति छन् र पनि हामीले त अब भोगेको पनि छैनौँ।
अन्त अब तपाईँ नि बुढापाकै हो नि त। पातकी छेताकी भन्नाले
पातकी छेतकी पनि अब त्यस्ता साइनो नदेख्ने छोराछोरी अब काका ससुरा त्यस्ता उता अब मिसमास होला नि त, पशु बराबरको हिँडो होला, पशुले पनि अलिकति पातकी लाग्छ भन्छन्, हामी त अब त्यसै भन्छन्। अब होला, हामी त अब के जान्नु होइन। अब अझसम्म त र पनि सुन्नु त सुनेको छौँ है, छनु चाहिँ सुन्नु त सुनेका छौँ होइन। यस्तो त्यस्तो यसो लङ्गडा अपाङ्गहरू जन्मिन्छन्, त्यस्ता नराम्रो हुन्छन् केही कथामा भनेको कुरो सुनेका छौँ।
त्यस्तो हुँदाखेरि चाहिँ भालु बाघ आउँछ।
भालु बाघहरू आउँछ, यस्तो विभिन्न अर्थको बजार पर्नु पनि सक्छ भन्छन् होइन।
त्यो त आज प्रत्यक्ष रूपमा भयो यहाँ घटना घट्यो,
सन्तानहरू पनि नराम्रो हुन्छ भन्छन् होइन। कसरी त्यत्रो अब सहरभित्रमा कसरी भित्र भनेपछि कुनाभित्र त अब अनौठो अचम्म, फेरि यस्तो कुनाभित्र त अब त्यस्तै भइहाल्छ नि होइन।
अचम्मै लाग्यो, अनौठो लाग्यो नि त।
दाउरा घाँस गर्नुपर्छ हामी किसानी मान्छेहरू, अब त्यो त अब अचम्म खाइहाल्ने भयो नि।
यो भनेको चाहिँ अब भालु भनेको चाहिँ अहिले गाउँ गाउँमा अब झर्छ अरे भन्ने कुरो चाहिँ यहाँ अस्ति हाम्रोमा पनि दुईवटा तिनवटा चाहिँ झऱ्यो भन्ने कथा चाहिँ भयो।
कथा भयो कि
कथा भयो, यहाँ देखियो, अलिअलि मान्छेले पनि देख्यो।
भालुहरू यो ताप्लेजुङको कुन जङ्गलमा देखियो अरे?
देख्यो। अनि देखेपछि ताप्लेजुङको यही अब यही भनौँ न फुरुम्बु र नगरपालिका र यो गाउँपालिकाको बिचमा चाहिँ आयो खोला खोला भिर भिर भन्ने कथा भयो। अनि त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ अब फेरि ताप्लेजुङको पत्ता लागेन, पतेरो लाग्यो, पतेरो लाग्यो।
पतेर लागेन होला होइन? पतेर लागेन होला, लाग्यो,
त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के भन्नु भने अब ताप्लेजुङको हेल्थ पोस्टमा भित्र पस्यो भन्दाखेरि अब हामीलाई छक्क लाग्यो।
छक्कै भयो।
छक्क लाग्दाखेरि अब पहिला
अचम्म पो लाग्यो, अचम्म।
अहिले डाक्टरले भनेअनुसार अझै त्यो रेन्जन टोलीले खोले राति मान्छे सुतेको बेला ढोका खोलेर पठाउँ पनि भन्ने सल्लाह गर्यो अरे।
हजुर हजुर, अनि अब त्यसरी त्यस्तो हुँदैन।
त्यस्तो पनि हुन्छ कतै? तपाईँहरू त्यो उहाँ त एउटा कर्मचारी हो, उसले अघि डाक्टर साहबले पनि यही जिल्लाको रहेछ होइन, यही ताप्लेजुङको जिल्लाको छ।
हजुर हजुर हजुर
ऊ त कुन जिल्लाको भरे त्यो फर्केर आएर रगत, उसले रगतको सुँग्दै सुँग्दै आएको थियो अरे।
हजुर अब हजुर त्यसले गर्दाखेरि अब त्यहाँ त्यही महिला अब बलटमा गन्ध पाएर आयो भन्ने कुरो अब बुझ्यो। बुझिँदाखेरि सुत्केरीको त्यसले गर्दाखेरि त हाम्रोमा त अब यहाँ हाम्रो दिनौँ अब रात दिन हामी त अब जङ्गल अब किसानीवाला हौँ, जङ्गलमा जानु घाँस काट्नु दाउरा जानुपर्छ, हामीलाई एकदम डर छ।
सुत्केरी सुत
भरे अब त्यतिकै खानु सक्छ। त्यही नै भएपछि त्यसरी मजाले चाहिँ अब छोड्नु चाहिँ नमिल्ने कुरो आयो नि त, छोड्नै भएन यसलाई कुन तरिकाले कुन हिसाबले हो कुन
छोड्नु नै भएन। बुवा तपाईँलाई त थाहा छ, तपाईँ ताप्लेजुङ यस्तो जङ्गलमा बस्नुहुन्छ, यो पाथिभरा छेउ हो यहाँ कि कति 2 घन्टा मात्रै लाग्छ पाथिभरा।
2 घन्टा। त्यसले गर्दाखेरि अब
अनि यो भालुहरू चाहिँ मुख्य कुरो गोठमा घरमा छिर्छन्, तर कसरी हस्पिटलमा छिर्छ जस्तो लाग्छ?
होइन हजुर यो भालु भनेको हजुर यो त्यसरी चाहिँ अहिलेसम्म अब हामी पनि सानैदेखि गोठमा बस्यौँ, माथि माथि अब ठुल्ठुलो पातमा जङ्गलमा भालु पर पर कराउँथ्यो, है हुइ गर्दाखेरि चाहिँ भालु भनेको गोठमा कहिले आउँदैन थियो।
यत्रो जङ्गलमा होइन, यस्तो यस्तो जङ्गल छ।
तर यो के तरिकाले हेल्पस ताप्लेजुङको हेल्पमा पस्यो, हस्पिटलमा पस्यो भन्ने कुरो अझै जानकारी अब हामीले बुझ्नु सकेको छैन। त कसरी चाहिँ पस्यो, कहाँबाट आयो हजुर, कसरी आयो त त्यत्रो अब त्यो मान्छे त्यत्रो बजारको ठाउँमा र हेल्प डाक्टर हेल्पसभित्र चाहिँ पसेर भालुले अब त्यसरी बस्यो, अचम्म अनौठो भयो हजुर।
होइन, अहिले त बुझ्नुभयो नि त, डाक्टर साहबले भन्नुभयो नि त। त्यो त अचम्म अनौठो भयो। अब अहिलेसम्म त्यो भालुलाई त्यो हस्पिटलदेखि अब विदेशमा भए यतिखेर अघि नै गोली हानेर, त्यो लटने गोली हानेर एक ठाउँमा पन्साइहाल्थ्यो। अहिलेसम्म नेपालमा खोइ त, हिजोको कुरा बेलुकाको आज भनेपछि कति 12 घन्टा भइसक्यो।
12 घन्टा भइसक्यो हजुर,
12 घन्टा
24 घन्टा। त्यसले गर्दाखेरि चाहिँ अब
11 बजी आएको छ, त्यसो भने 24 घन्टा भइसक्यो। उनीहरू अन्यलमा छ अझै, त्यहाँ ढोका खोल्नु नि सकेको छैन।
अनुमा अब यसले चाहिँ के गर्ने भन्ने कुरो चाहिँ अब अप्ठ्यारो भयो। अप्ठ्यारो हुँदा त्यतिकै छोडिदिँदा पनि हजुर अब यहाँहरू गाउँमा अहिले बिगार गर्नु सक्छ। अब हामी किसानीलाई अब बहुत डर भयो। यसलाई चाहिँ अब कुन हिसाबले अब यसलाई उन्नत गरेर चाहिँ गर्नु सक्नुपर्ने हजुर। अब त्यही हामी चाहिँ त्यही चाहन्छौँ हजुर, त्यही चाहनुहुन्छ।
त्यही जानुहुन्छ है। अनि तपाईँले अब यो जङ्गलमा बसिरहँदाखेरि, यो जङ्गलमा चाहिँ तपाईँ यो जङ्गलको बिचमा बसिरहँदा तपाईँलाई भालुहरू देख्नुभएको थियो?
भालुहरू त अस्ति त यहाँ देखा परेको मङ्सिरमा चाहिँ तिनवटा नै
तपाईँले देख्नु, प्रत्यक्ष देख्नुभएको?
प्रत्यक्ष मैले भन्दा पनि यहाँ साथीहरूले चाहिँ देखेर है है गऱ्यो, यहाँ इस्कुस खाए, घरमा आएर भालेहरू यहाँ पछिल्लो छिमेकीको भाले खाइदियो।
ए ला,
अनि भाले खाएर चाहिँ हटुट गरेर अब राति यसो खेदाएछ, खेदेपछि चाहिँ अहिले चाहिँ एकछिन चाहिँ अब कता गएको छ, यहाँबाट हटेको छ एकछिन।
होइन, भालुले नै भाले खाँदो रहेछ।
खायो खायो हजुर, भाले नै खायो भन्ने चाहिँ यहाँ अब
मान्छे त फेरि भालुले भेट्यो भने त मार्छ रे त।
मान्छे त एकैछिनमा नि छाया पर्दा भालुको छाया पऱ्यो भने मान्छे लडिगइन्छ।
यो सन्तोष भन्नेलाई कतारेको रियली हो अङ्कल?
यो यहाँ कतारेको मान्छेलाई रेली
रेली हो, रेली रेली हो, अहिले विदेश गएको छ।
अहिले विदेश गएको छ होइन?
कसरी कतारेछ, कुन जङ्गलमा?
यो तल यो सिस्ना हाइटोको यता वरो माथिल्लो चोटीमा चाहिँ त्यहाँनिर बाली नानी लगाएको थियो अरे। त्यो हेर्नु जाँदाखेरि दुईजना दाजुभाइ गएको, दाजुभाइ जाँदाखेरि चाहिँ अचानकमा माउ बच्चा थियो अरे। माउ बच्चा भएपछि चाहिँ बङ्गे आएछ अरे, अब कुकुर जस्तो आयो अरे हजुर। कुकुर जस्तो आउँदा हैट गऱ्यो अरे, भाइ चाहिँ तर्केर भाइ गयो, दाइलाई चाहिँ झ्याप्पै समाति हालेछ अरे। समातेर घोप्टो पार्यो, यता नङ्ग्रायो यता नङ्ग्रायो यता नङ्ग्रायो। अनि भरे हटहुट गरेपछि अरू मान्छेले हकारेपछि चाहिँ अरू भालु चाहिँ भाग्यो अरे। साथी चाहिँ अनि त्यो मान्छे चाहिँ भरे अनि सबै नङ्ग्रायो खाइहाल्यो, भरे उठेर आएछ अनि बिस्तारो। त्यसो भएको हजुर, ज्यान चाहिँ बचाएको हजुर।
जस ज्यान चाहिँ बचाएको छ। त्यो मान्छेहरू हाय हो नभएको भए म
मान्छे मारेको त्यो ठाउँको ठाउँमै मारेको नि
होइन। ताप्लेजुङमा चाहिँ अब पहिलोपटक समाचार पनि आउँदैछ होला होइन, सायद पहिलोपटक यो समाचार आउँदैछ होला।
हजुर।
यो सायद यो एउटा विकट भएको ठाउँ होइन, एउटा जङ्गलै जङ्गल भएको ठाउँ।